देश जानुभन्दा पहिला आफ्नो ठाउँ एरियालाई मिच्नु बक्साउनु पर्ने हुँदा आफ्नो ठाउँ एरियालाई मिच्नु बक्साउनको लागि नाचिएको बोखातिम्मा सिली हो। यसलाई खस भाषामा माटो मिच्ने सिली भनिन्छ। साकेला सिली प्रशिक्षण कार्यक्रम 2080 का प्रशिक्षार्थीहरूद्वारा हितिम्मा सिली प्रस्तुत भइरहेको छ। घरदेखि हिँड्नुभन्दा पहिला प्रार्थना स्वरूप हामी नाच्दै गाउँदै धेरै टाढा जानु छ। यो दूरीभित्र आपसमा कसैको वाद विवाद, झैझगडा, खुनपक्ष नहोस् भनी नाचिएको हितिम्मा सिली हो। यो किराँत राजयाखा वडा समिति गाईघाटले 2080 पौष 13 र 14 गते गरिरहेको साकेला सिली प्रशिक्षण कार्यक्रमको प्रशिक्षार्थीहरूद्वारा प्रस्तुत भइरहेको सिली हो। प्रशिक्षार्थीहरूद्वारा लोतिम्मा सिली प्रस्तुत गरिरहनु भएको छ। घरदेखि हिँड्नुभन्दा पहिला प्रार्थना स्वरूप हामी नाच्दै गाउँदै गन्तव्यमा पुगिन्जेलसम्म सिली कतै नखसोस्, नझरोस्, कहीँ गाफिल नखाओस् भनी नाचिएको लोतिम्मा सिली हो। पामु उम्धिर्पा सिली आँगनदेखि हिँड्नै लाग्दा भालेले पो देखेर भनेछ, कहाँ जान लागेको भनेर सोद्धा अब भालेलाई पनि बताइजाउँ है भनी गरेको अनुकरण वापामु उम्धिर्पा सिली हो। वापामु उम्धिर्पा सिली भालेको अनुकरण। अब यो लुइचे भालेलाई पनि भनी बताएर जाउँ है भनी गरेको अनुकरण बखेरामु उम्धिर्पा सिली हो।
बखेरामु उम्दिर्पा सिली,
यो चाहिँ बखेरा सिली, हामी सर्टकटमा बखेरा मात्रै भनिरहेको पहिला भन्ने गर्थ्यौँ, तर यसको पुरा नाम चाहिँ बखेरामो उन्दिर्पा रहेछ।
बखेरामु उम्दिर्पा सिली हुन्छ। यता हाइलाइट गर्नु भनेको कि यता अलिक फोकस गर्नु भनेको छु। कावा सिली, ठुलो गङ्गौटा सिली। जाँदा जाँदै एउटा खोल्सा भेटेछन्, त्यहाँ कुवा पनि रहेछ। छेउको एउटा ढुङ्गामा ठुलो खालको गङ्गटा घाम तापिरहेको देखेछन्। अब यसलाई पनि भनिजाउँ है भनेर गरेको अनुकरण कावा सिली हो। कावा सिली, ठुलो गङ्गौटा सिली। कावा सिली खस भाषामा गङ्गौटा, चिपुङ कावा सिली, सानो गङ्गौटा सिली। कुवादेखि अलि पर दहमा हेर्दा त मसिनो थुप्रै गङ्गौटाहरू पो खेलिरहेको देखेछन्। अब यो यिनीहरूलाई पनि बताइजाउँ है भनी गरेको अरू अनुकरण चिपुङ कावा सिली हो। चिपुङ कावा सिली, सानो गङ्गौटाको अनुकरण। प्रशिक्षार्थीहरूद्वारा लाभे सिली प्रस्तुत भइरहेको छ। पुर्खौली मिथक अनुसार खाजा पानी खाई अगाडि बढ्दै जाँदा सिमसिमको ठाउँ भएर जानुपर्दा त्यहाँ त जुगाहरू भेटिएछ। त्यही जुगाहरूलाई फाल्ने क्रममा गरिएको अनुकरण लाभे सिली हो। लाभे सिली जुगाको अनुकरण। तारेवासा सिली माली चराको अनुकरण। जुगा फाली अगाडि बढ्ने क्रममा फेरि एउटा ठुटामा एउटा माली चरा पो आफ्नै धुनमा नाचिरहेको देखेछन्। होइन, हामी पनि त्यसै गरी एकछिन नाचिजाउँ है भनी गरिएको माली चराको अनुकरण तारेवासा सिली। एकजनाले पछाडि गएर झ्याम्टा बजाइदिनु न, त्यो झ्याम्टा पछाडि बजाइदिनु पऱ्यो एकजना। त्यहाँ त घरि गएर रोक्यो के रिधिमान, झ्याम्टा बजाइदिनु त पछाडि गएर। बिन्ती बिसाउने सिली नाच्दै अगाडि बढ्ने क्रममा एकछिन रोकी भनेछन्, लौ साथी हो, अब धेरै दूरी बाटो लाग्नु छ, हिँड्नुभन्दा पहिला नै सबैलाई सन्देश दिँदै जानुपर्छ कि हामी नाच्दै गाउँदै आउँदैछौँ है भनी बिन्ती बिसाई नाचिएको लोपा सिली हो। लोपा सिली बिन्ती बिसाउने सिली। खसम्मलाई यहाँ आउनको लागि तयारी गर्नु न।
11 बजे होइन र?
अँ हो, खलाई तयारी यहाँनिर तयारी गर्नु न, यहाँ ल्याएर तयारी गर्नु। मौवा सिली कल्चौँडा चराको अनुकरण। बिन्ती सिली नाची अगाडि बढेछन्। बाटोमा फेरि कल्चौँडा चरा पो घरि उभो घरि उधो गरिरहेको देखेछन्। होइन, यो किन उभो उधो गरिरहेको होला भनी त्यही चराको नक्कल गरिएको मौवा सिली हो। मौवा सिली कल्चौँडा चराको अनुकरण। ए होइन, बाहिर गरेकै थिएँ त। तावा सिली मयुर चराको अनुकरण। मौवा सिली नाची अगाडि बढ्ने क्रममा बाटोमा एउटा मयुर पो सात रङ्ग छरी नाचिरहेको देखेछन्। आपसमा सल्लाह गरेछन्, यो मयुर जस्तै हामी पनि एकछिन नाचौँ है भनी गरेको अनुकरण तावा सिली हो। मयुर चराको अनुकरण तावा सिली। वासा खिप्पा सिली कुकुर दाहिनेको अनुकरण। अगाडि बढ्दै जाँदा घना जङ्गल भेटिएछ। त्यहाँ कुकुर दाहिने लहराले बाटो छेकिएको हुँदा यसलाई पन्साएर जाउँ है भन्दा काँडाले घोचेछ। यसै क्रममा नाचिएको वासा खिप्पा सिली हो। वासा खिप्पा सिली कुकुर दाहिनेको अनुकरण। दुईजना प्रशिक्षकहरूद्वारा प्रशिक्षण गराउँदै हुनुहुन्छ, जुन दुईजना सँगै सिलिमी पमी लिएर नाच्दै हुनुहुन्छ। हाम्रा प्रशिक्षक चौदण्डीगढी नगरपालिका वार्ड नम्बर 3 का मन कुमार राई, चौदण्डीगढी नगरपालिका वार्ड नम्बर 3 कै बैन बहादुर राई हुनुहुन्छ।
यो रहेको छ वासाखिप्पा सिली,
आउनुहोस् है, सबैको आउँछ फोटोहरू।
वासाखिप्पा कुकुर दाहिने भन्ने एउटा लहरा हुन्छ।
अहिले प्रशिक्षकहरूद्वारा चाप्चामु उम्धिरपा सिली बाघको अनुकरण सिली प्रशिक्षण गर्दै हुनुहुन्छ। मिथक अनुसार बल्ल लहरादेखि छुटकारा पाई अगाडि बढ्दा त फेरि बाटोमा त एउटा बाघ पो देखि पाएछन्। सबै डरले थर थर भई यसलाई पनि थकाइ फुलाई अल्मलाई लागौँ है भनी नाचिएको चाप्चामु उम्धिरपा सिली हो। चाप्चामु उम्धिरपा सिली बाघको अनुकरण।
यो सिली सही तरिकाले चाहिँ प्रशिक्षकज्यूहरूले मात्रै गरिरहनु भएको छ, अरू प्रशिक्षार्थीहरूले चाहिँ अब सही तरिकाले गर्न सक्नु भएको छैन। हामीले सिक्नको लागि हेर्दाखेरि यो बिचमा गरिरहनु भएको दुईजना प्रशिक्षकहरूको चाहिँ हेर्नुपर्ने हुन्छ। बरपासिली भालुको अनुकरण। एकछिन बिसाई अगाडि बढ्ने क्रममा भालुले पो बाटो छेकिरहेको देखेछन्। लु अब यसलाई पनि फर्काई फुलाइ जानुपर्छ भनी नाचिएको चाप्चामु उम्सिरपासिली अर्थात् बरपासिली भालुको अनुकरण। यो नाच सही तरिकाले दुईजना प्रशिक्षकज्यूहरूले मात्रै नाचिरहनु भएको छ, अरू प्रशिक्षार्थीहरूले चाहिँ राम्रोसँग पछि लाग्न सक्नुभएको छैन। त्यही भएर हामीले नाच सिक्नको लागि हेर्दा यो बिचमा नाचिरहनु भएको दुईजना प्रशिक्षकज्यूहरू हुनुहुन्छ, उहाँको हेर्नुपर्ने हुन्छ। यो अन थिएन है क्या? होइन, अहिले मात्रै मैले गरेको। नाइमा सिली सुम्निमाको अनुकरण। बल्ल तल्ल खतरनाक जनावरलाई पन्छ्याई फस्याङ फस्याङ गर्दै अगाडि बढिरहेको बेला सुम्निमा पो बाटोमा कम्मर मर्काई मर्काई नाचिरहेको देखेछन्। लौ हामी पनि अब एकछिन यसै गरी नै नाचौँ है भनी नाचिएको नाइमा सिली हो। सुम्निमाको अनुकरण नाइमा सिली। यो प्रशिक्षण कार्यक्रम पनि रहेको हुनाले प्रशिक्षार्थीहरूले सही किसिमले चाहिँ
यो रहेछ नाइमा सिली।
सिली टिपिरहनु भएको छैन। हामीले हेर्दा दुईजना प्रशिक्षकज्यूहरू हुनुहुन्छ, उहाँको हेर्नुपर्ने हुन्छ।
नाइमालाई चाहिँ अब चाम्लिङ भाषामा चाहिँ नाइमा हो र अन्य राईहरू चाहिँ अब सुम्निमा पनि भन्ने गर्दछन्। प्रायः सुम्निमा भनेर धेरै सुनिएको भइन्छ।
धिरपासिली पारुहाङको नक्कल। नाइमा नाची अगाडि बढ्दै हिँड्दै जाँदा अलि माथिबाट नाइमा नाचेको पारुहाङले पनि हेरिरहेको भेटेछन्। लु अब पारुहाङलाई पनि नाची जाउँ है भनी नाचिएको पारुहाङ उम्धिरपासिली हो। पारुहाङको अनुकरण। पारुहाङ उम्धिरपासिली।
यो सिली चाहिँ एक पटक मात्रै टिपिँदो रहेछ।
सबै सिलीहरू भित्र र बाहिर दुवैतर्फ गर्नुपर्ने हुन्छ र अहिले बाहिरपट्टि गर्ने सिली प्रस्तुत भइरहेको छ। पारुहाङ उम्छिर्पा सिली पारुहाङकै अर्को अनुकरण। पारुहाङले नाइमा नाचेको देखेर यो केटी को रहेछ, कहाँको रहेछ भनेर सोध्नको लागि उनकै साथी सालप्पालाई बुझ्न जाने क्रममा नाचिएको पारुहाङ उम्छिर्पा सिली हो। अहिलेको सिलीको लागि चाहिँ दुईजना मध्ये पनि एकजनाले बिचमा छुट्याउनु भएको छ। दाहिनेपट्टिको प्रशिक्षकको चाहिँ सही भइरहेको सिली हो।
सालप्पा उम्धिरप्पा सिली सबै भेट हुने ठाउँ। यो यस्तो ठाउँ हो जहाँ चारैतर्फबाट मान्छेहरू यहाँ भेट भई सँगै उकालो लाग्ने चलन थिएछ र यहाँ आपसमा पर्खाइको क्रममा नाचिएको सालप्पा उम्धिरप्पा सिली हो। सालप्पा उम्धिरप्पा सिली। सालप्पा उम्छिरप्पा सिली सबै भेट भई नाचिएको सिली। एक आपसमा पर्खाइको क्रममा सबै आइसकेपछि एकछिन सबैजना नाच्दै गाउँदै रमाइलो गर्ने क्रममा नाचिएको सालप्पा उम्छिरप्पा सिली हो। सालप्पा उम्छिरप्पा सिली। छेछेलिम्मा सिली, हिमालको टाकुरा छेछेलिम्मा सिली। सबैजना भेट भई नाची अगाडि बढ्दा हिमालको टाकुरा भेटिएछ। त्यहाँ पुगी सबैजना आइपुग्यौँ। यहाँ आएको छैन भनी रेखदेख गरिने क्रममा नाचिएको छेछेलिम्मा सिली हो। छेछेलिम्मा सिली।
हिमालको टाकुराको सिली, छेछेलिम्मा सिली,
मैले भएको हेर न कति।
छेछेलिम्मा उम्छिर्पा सिली हिमालको
र अहिलेको चाहिँ थियो छेछेलीमा उम्छिरपा सिली। र अब अर्को सिली सुरु हुन लागिरहेछ।
अर्को सिली हो। यो सिली चाहिँ हाम्रो यो सिलीको नामको पर्चामा लेखिएको छैन, तर प्रशिक्षकज्यूहरूले चाहिँ सिकाउँदै हुनुहुन्छ।
यो
र यो सिलीमा हेर्दाखेरि प्रायः जसो व्यक्तिहरूले, सिक्ने व्यक्तिहरूले हेर्दाखेरि प्रशिक्षकज्यूहरूलाई हेर्नुपर्छ र प्रशिक्षार्थीहरूले पनि मिलाइराखेको देखिरहेको छु।
छेचेलीमा उम्छिरपा
मारुमा सिली, हिमालको अर्को टाकुराको सिली। अब हामी फर्कनु पर्छ अर्को टाकुराबाट सबै साथीहरूलाई हेर्ने, बोलाउने, एक ठाउँ भेला गर्ने क्रममा नाचेको मारुमा सिली हो। मारुमा सिली, हिमालको अर्को टाकुराको सिली।